जय मसीह। सम्पूर्ण विश्वभरि रहनुभएका सम्पूर्ण क्रिस्ट परिवारमा अनि लगायत सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएका नेपाली हाम्रो दाजुभाइहरू सबैमा आज तपाईँहरूको माझमा परमेश्वरको अचम्मको कामहरू लिएर अनि उहाँको बोलावटहरू लिएर चाहिँ नि तपाईँहरूको माझमा आएको छु। आज हाम्रो माझमा हाम्रो 81 वर्षको बोजू हुनुहुन्छ, जोसँग चाहिँ आज तपाईँहरूसँग केही आशिषका कुराहरू सेयर गर्नका लागि हामी आएका छौँ।
जय मसीह, जय मसीह।
जय मसीह। अनि बोजू, तपाईँले विश्वासमा आउनुभएको कति वर्ष भयो?
हजुर। म विश्वासमा आएको चाहिँ 7 वर्ष भयो।
साँच्ची नै अहिले अनि हर्सनमा बसोबास गरिराख्नु भएको परिवार प्रभुले उहाँहरूलाई अनि साँच्ची नै आशिष दिनुभएको छ। नेपाली सङ्गतिको धेरै सङ्गतिहरू पाउनु भएको छैन, तर पनि उहाँहरू प्रभुमा विश्वासमा अघि बढिराख्नु भएको छ। किन?
गरम पनि बस्छु।
हजुर, डेनिस चर्च पनि जानुहुन्छ?
जान्छ नि मान्छे चर्चमा, डेनिस चर्चमा जान्छ।
हजुर, डेनिस भाषा नबुझे पनि जानुहुन्छ?
म भन्छु, अब नबुझ्दा पनि अब प्रभुले बुझ्छन्।
हजुर, आमेन। प्रभुलाई स्तुति भएको होस्। भाषाको समस्या हुँदा हुँदै पनि अनि यसरी डेनिस सङ्गतिमा पनि जानुहुन्छ। अनि विशेष गरी बोजूले प्रभुलाई अनि यो समयसम्म थामिराख्नु भएको छ, यो परिवारलाई प्रभुमा डोर्याइराख्नु भएको छ। अनि प्रभुलाई साँच्चै नै महिमा भएको होस्।
मेरो नाम बुद्धिमान बङ्गरा। म चाहिँ साह्रो बिमार हुन्थेँ नेपालमा हुँदा।
नातिको विषयमा मैले गरेको, बिमार थियो कि मुटुको घाउ थियो, अन्त त्यो विश्वासमा लागेपछि यो निको पनि भयो।
हजुर हजुर हजुर।
अन्त विश्वासमा लागेको
बोजूलाई बप्तिस्मा दिने पास्टरको नामहरू थाहा छ?
पौल राई, पौल राई
हजुर। अहिले कहाँ हुनुहुन्छ?
त्यो नेपालमै छ।
अनि स्कुल पनि जाँदैछु, काम पनि गर्छु, अनि साथीभाइसँग नै घुम्छु, गोल्फ पनि खेल्छु।
के काम गर्नुहुन्छ?
म स्कुलमा प्र्याक्टिस त्यही उयो थालुको धुने किचनमा।
डेनमार्कमा एकदमै खुसी हुनुहुन्छ?
खुसी छु। अनि हाम्रो छिमेकीलाई अनि मैले उसलाई टाउको छोएर प्रार्थना गरेको, अनि एकछिनबाट जाथ्यो। अनि उसले चाहिँ मलाई धन्यवाद दियो।
कसको नाउँमा प्रार्थना गर्नुभएको थियो?
यसको नाम
येशूको नाउँमा। हालेलुया। प्रभुलाई
साथीलाई चाहिँ म लाग्नु भन्छु, विश्वास गर्नु भन्छु
विश्वास गर्नु भन्नुहुन्छ? कसलाई विश्वास गर्नु भनेर भन्नुहुन्छ?
परमेश्वरलाई।
हजुर, प्रभु येशू ख्रीष्टलाई नि।
हजुर।
अनि जय मसीह।
ए जय मसीह। पहिले म उहाँ नेपाल हुँदाखेरि पाहाडतिर काम गर्नु जान्थ्यो, अलि टिप्नु, अलि कुचोहरू फाड्नु, टिप्नु, अनि दाउरा चिर्नु, दुःख, अनि दमकतिर पनि धाउँथ्यो।
हजुर, धेरै दुःखहरू थियो नि। हजुर। अनि उहाँ चाहिँ अहिले हाल डेनमार्कको हर्सन भन्ने ठाउँमा अनि बस्नुहुन्छ। अनि एकदमै खुसी हुनुहुन्छ नि। प्रभुले कस्तो ठाउँबाट एउटा दासत्वको जीवन, इजरायलीको जीवन जस्तैबाट निकालेर आज प्रभु येशूको बारेमा तर विश्वास चाहिँ गर्नुभएको छ प्रभुलाई, होइन?
तर भाषा
मनमा त आउँछ, बाहिर मुखमा आउँदैन।
आउँदैन, मुख फुट्दैन,
मुख फुट्दैन तर
मुटु सोध्न मुख अब
मुख आउँदैन, बोल्न आउँदैन।
हजुर, तपाईँले त्यसको लागि चाहिँ तपाईँले प्रार्थना गरेर अनि त्यहाँदेखि प्रभुलाई भन्नु पऱ्यो, प्रभु म ताकि मैले भित्र भएका हृदयमा भएको विश्वासलाई मुखले खोलेर स्वीकार्न सकौँ, भन्न सकौँ, होइन भनेर तपाईँले यसरी प्रार्थना गर्नुभयो भने तपाईँलाई प्रभुले अवश्य नै सहायता गर्नुहुनेछ।
प्रभुमा गएको छ, मुख
मेरो घाउ निस्केको छ, जाति होस् यसको नाममा परमेश्वर। जय मसीह।
मेरो बाबु छैन, आमा छैन, दाजुभाइ छैन, मेरो कोही छैन, मेरो प्रभु मात्रै छ मेरो त, हो सधैँ।
अहिले तपाईँसँग रहेको भनेको प्रभु मात्रै हुनुहुन्छ अनि तपाईँको छोरा नाति बेटी हो।
छोरा नाति छ त होइन, मेरो चाहिँ प्रभु मात्रै छ।
आमेन।
अब कोही नहुँदा त अब के गर्नु होइन, कसलाई बोलाउनु, कसलाई के गर्नु होइन, त्यस्तो भएको मलाई। अन्त प्रभुमा म प्रभुमै जान्छु म भनेर प्रभुमा गएको म, प्रभुमा गएको।
हजुर
अन्त प्रभुमा गएको सबै स्त्रीभित्र पनि आउनु थाल्यो, अन्त सबै कुरो हुनु थाल्यो मलाई।
हजुर हजुर।
हो त्यस्तो भएको मलाई
के हुनुहुन्छ प्रभु पाएर नि तपाईँ?
खुसी छ मलाई, खुसी।
आमेन।
तपाईँ सबै कुरा गुमाए पनि प्रभु पाएर चाहिँ खुसी हुनुहुन्छ होइन?
खुसी। हो
हो त्यो कुरो हामी विश्वासीमा अनि विश्वास गरेकोहरूले चाहिँ त्यो आनन्द हुन्छ, किनभने संसारका सबै कुराहरू नपाए पनि प्रभु पाएपछि मान्छेले त्यो महसुस गर्नु सक्छ कि प्रभुले सबै कुराहरू दिनुभएको छ, तपाईँलाई खुसी होइन?
हजुर,
बुबाको आमाको माया सबै दिनुभएको छ।
दिएको छ। अब प्रभुले मलाई आशिष दिँदैछ हो, मलाई प्रभुले साह्रो आशिष दिँदैछ।
आमेन। हजुर
स्त्री मित्रले पनि डाक्टर आउँदैछ होइन।
हजुर
अन्त प्रभुले मलाई सहायता दिँदैछ, सबै सहायता दिँदैछ मलाई, अझै दियोस् भन्दैछु म।
हजुर हजुर। आमेन। पहिला
मेरो नाति चाहिँ जोडी पारिदिनुहोस्, कुन आउँछ होइन, मैले आँखाले देखेको छैन प्रभुले।
हजुर। तपाईँ चाहिँ नातिको विवाह भएको देख्न चाहनुहुन्छ होइन?
मेरो नातिको चाहिँ बिहा गर्नु पाओस् भनेको म।
प्रभुले त्यो पुरा गर्नुहुन्छ। अनि सबै संसारभरि रहेको विश्वासीहरूलाई प्रार्थनाको अनुरोध गर्नु सक्नुहुन्छ?
अब के गर्नु त, अब गर्नु पऱ्यो नि त होइन।
हजुर हुन्छ। बोजूले विषय पनि राख्नु भएको छ तपाईँहरूको माझमा। आज बुद्ध हाम्रो अनि अब जवान हुँदै गएको अवस्थामा अनि बोजूले अनि आशा गरिराख्नु भएको छ उहाँहरूलाई अनि एउटा जोडी, असल जोडी प्रभुले जुटाउनुहोस् भनेर चाहिँ अनि प्रार्थनाको विषय राख्नु भएको छ। अवश्य तपाईँहरूले प्रार्थना गर्नुहुन्छ भन्ने आशा गरेको छु। प्रभुलाई महिमा भएको होस्। अनि साँच्चै नै तपाईँहरूले आज यस परिवारलाई देख्नु भएको छ जहाँ चाहिँ सङ्गतिको अभाव छ। अनि कृपया तपाईँहरू प्रभुमा आज जसरी वृद्धि भइराख्नु भएको छ त्यसरी नै आत्मिक रूपमा वृद्धि हुन यो परिवारलाई आवश्यकता छ। अनि वृद्धि हुन पनि चाहनुहुन्छ अनि सङ्गति एकदमै इच्छा गर्नुहुन्छ। अनि विशेष गरी म डेनमार्कमा रहनुभएका हाम्रो विश्वासी परिवारमा म के भन्न चाहन्छु भने तपाईँहरू कृपया तपाईँको फुर्सद समय भयो भने हाम्रो बोजू एकदमै प्रभुमा बढ्न चाहनुहुन्छ, प्रभुको सङ्गति चाहनुहुन्छ अनि सङ्गतिको धेरै अभाव छ यस ठाउँमा। अनि कृपया तपाईँहरूले समय निकालेर बोजूलाई अथवा यो परिवारलाई प्रभुमा उठाउनको लागि सहायता पुर्याइदिनु होला। म मात्रै होइन, मेरो साथमा मेरो आमा हुनुहुन्छ, सासु आमा, अनि हाम्रो पास्टर लाक्पा अङ्कल हुनुहुन्छ। अनि यहाँको एड्रेसहरू छ, तपाईँहरूलाई म लेखेर पनि म स्क्रिनमा लगाइदिनेछु। आशा गर्छु